बिहानको मिरमिरे उज्यालोसँगै खामदोङ आरिटार पूर्व सिक्किमका हरिया डाँडा काँडाभित्रका गाउँ बस्तीलाई चराचुरुङ्गीको मधुर चिरबिराहट र ताजा हावाले बिस्तारै बिउजाइरहेका छन्। प्रकृतिको अनुपम काखमा अवस्थित यस रमणीय बस्तीमा जीवनको अर्को सुन्दर दिन आरम्भ हुँदैछ। यही आरिटार खामदोङका बासिन्दा प्रगतिशील कृषक श्री ईश्वरीलाल घिमिरेका छोरा श्री नारायण घिमिरे पेसाले शिक्षक हुनुहुन्छ। उहाँको घरमा बिहानको सुरुवात गाईको गोठबाट भयो। पशुपालन यहाँको जीवन पद्धति मात्र होइन, परिवारको आर्थिक मेरुदण्ड पनि हो। पुस्तौँदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको परम्परा अनुसार पारम्परिक गाई दुहुने कार्य चलिरहेको छ। काठको दुधेरीमा सङ्कलन गरिने ताजा दुधले ग्रामीण संस्कृतिको मौलिक सुगन्ध बोकेको छ। दुग्ध सङ्कलनपछि नारायण घिमिरेसँग गाउँको जीवन, कृषि, पशुपालन तथा बदलिदो ग्रामीण परिवेशका विषयमा आत्मीय संवाद गर्दै म पनि ती गाउँलेहरूको दुग्ध सहकारी समितितिर लागेँ। दुग्ध सहकारी समितिमा दुध सङ्कलन गरी फर्किँदा घरबाट सुनिने शङ्खध्वनि, घन्टीको मधुर आवाज र वैदिक मन्त्रोच्चारणले वातावरणलाई नै अझ पवित्र र मनमोहक बनाएको सुने।
भगवती श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका दुर्गा देवी देव्यै।
आफ्ना इष्ट देवता पञ्चदेवताको आध्यात्मिक आराधनामा श्री ईश्वरीलाल घिमिरे भक्तिरसमा डुबिरहेको मैले पाएँ। मैले पनि आनन्दको महसुस गरेँ।
प्रातःकाले समर्पयामि शिव पञ्चायन देवताभ्यो नमो नमः।
उता घरभित्र नयाँ पुस्ताको अर्को संसार जागिसकेको छ। नाति नातिनीहरू विद्यालयको पोसाकमा सजिएर हजुरबा हजुरआमाको आशीर्वाद लिन आतुर देखिन्छन्। विद्यालय जानुअघि श्री घिमिरे र उहाँकी धर्मपत्नीले स्नेहपूर्वक आशीर्वाद दिँदै भन्नुहुन्छ, राम्रोसँग पढ्नु, अनुशासित बन्नु, असल मानिस बन्नु। बालबालिकाहरू विद्यालयतर्फ लागेपछि दिनको अर्को महत्त्वपूर्ण अध्याय सुरु हुन्छ। अब समय हो खेतबारीको। हातमा कोदाली बोकेर श्री घिमिरे खेततर्फ लाग्नुभयो। म पनि कृषि औजार लिएर खेतसम्म पुगेँ। आज धान खेतीका लागि बियाड बनाउने दिन हो। खेतको फाटिलो भूमिमा माटोसित रुमलिँदा त्यहाँको वातावरण नै मगमगाएको मैले अनुभूति गरेँ। खेतमा गोरु नार्ने, घाँस काट्ने, बियाड तयार गर्ने तथा अन्य कृषि कार्यका विविध पक्षमा सहभागी हुँदै मैले गाउँलेहरूको श्रम, सङ्घर्ष र समर्पणलाई नजिकबाट अनुभव गरेँ। श्रमसँग जोडिएको यही जीवनशैलीले गाउँको वास्तविक परिचय बोकेको हुन्छ।
एकछिन गोरु जोतेको पसिना खलखले आयो।
हजुर।
तपाईँ थाक्नुहुन्न क्या हो?
होइन, अब यस्तो छ नि, हामी त अब काम गरिरहेको आदत छ र हामीलाई चाहिँ यति के हुन्छ भने बिहान मेलोमा गएपछि आज म यति गर्छु भनेपछि त्यो मेलो हामी पुरा गर्ने गरेको हो नि त।
दिनको कति मेलोसम्म चाहिँ जोत्नुहुन्थ्यो तपाईँ उमेरमा नि?
अब हामी त दिनमा 3 पाथी बिउ खेत धान रोप्ने खेत चाहिँ हामी जोत्थ्यौँ।
जोत्नुहुन्थ्यो?
जोत्थ्यौँ।
बिहान कति बजी खेतमा पस्नुहुन्थ्यो?
हामी बिहान 9 बजी।
9 बजी, बेलुका 4-5 बजीसम्म?
अथवा 3 बजीसम्म बेलुका। 6 घन्टा 7 घन्टाभन्दा बेसी त हामी काम गरेनौँ।
अच्छा, अहिले त अब यो आधुनिक मसिनहरू आइरहेछ जोत्ने पनि, त तपाईँ त गोरु नै जोतेर यति राम्रो प्रकारले गर्नुहुँदो रहेछ, के भिन्नता पाउँदै हुनुहुन्छ?
होइन, यो गोरु भनेको चाहिँ अब गोरु हाम्रो पहिलेदेखि परम्पराले गोरु चलाएर लिएर आएको हो, गोरुले खेती गर्ने गरेको हो। र गोरु भनेको चाहिँ अब दुईपट्टिको स्रोत हुन्छ नि, एकपट्टि खेती गर्न पनि हुन्छ यसो पाल्दाखेरि गोठमा गोरु पनि ड्याममा भए एउटा आनन्द आफूलाई पनि आउँछ, किनभने एउटा जेठो पनि सम्झिनु पर्यो नि गोरुलाई।
भयो, मल पनि भयो, जैविक खेती छ सिक्किममा।
मल पनि भयो खेतीपातीका लागि। हजुर, जैविक।
बहुत राम्रो।
कुन कुन प्रजातिको धानहरू लाउनुहुन्छ तपाईँहरू यहाँ?
हाम्रो चाहिँ यो लेक पर्छ। हाम्रो चाहिँ यो त्यो धानलाई चाहिँ सिक्रे जोवारी अथवा दरमाली भनिन्छ।
दरमाली।
दरमाली।
खेतबारीमा केही समयसम्म श्रम र आनन्दसँग रमाएपछि म पुनः श्री घिमिरेको घरतर्फ प्रस्थान भएँ भने श्री घिमिरे खेतमै आफ्नो काममा व्यस्त रहनुभयो। घरमा आइपुग्दा आँगनको दृश्यले ग्रामीण जीवनको अर्को सुन्दर पाटो उजागर गरेको पाएँ। घिमिरेकी धर्मपत्नी अनि बुहारी आँगनमा धानको बिस्कुन फिजाउँदै र मकै छोडाउने काममा व्यस्त देखेँ। खुसी लाग्यो। यिनै परम्परागत कार्यहरूबारे बुझ्ने प्रयास मैले गरेँ।
आँगनमा मजा पलाटी कसेर मकै छोडाउनु साह्रै मजा आउँछ नि आमा?
मजा आउँछ नि अन्त, घाममा तातो भएर।
तातो पनि हो।
यो मकै।
तपाईँहरू सेती मकै बेसी चलाउनुहुन्छ?
सेती मकै पोलेर खान मिठो हुन्छ, चामल पनि भात खान मिठो हुन्छ।
अलि लेखखण्ड पनि भयो।
लेक भयो।
अब अहिले त यो सबै सरकारी मकै भन्छन्, सरकारी मकै मात्रै ल्याएर छर्ने काम हुन्छ।
सरकारी मकै मात्रै चाहिँ अलिक पोलेर खान मिठो हुँदैन।
यो त अब उहिलेको लोकल हो नि त।
उहिलेको लोकल हो।
यो चाहिँ अहिले तपाईँहरू यसलाई बिउ जोगाएर राख्नुहुन्छ?
बिउ जोगाएर अलिकति भए पनि जोगाएर राख्छौँ।
जोगाएर राख्नुहुन्छ। अब यही नै पछि छर्न पनि भयो।
छर्न भयो। अनि कोही कोही बेला चाहिँ सरकारी पनि अलिअलि लगाउँछौँ।
लाउनुहुन्छ।
अलिअलि पाउँछ बिउ।
सेती मकै यो
सेती मकै, पहेँली।
प्रिजर्भ संरक्षण गर्नुपर्छ हौ आमा, यो
गर्नुपर्छ नि, राख्नुपर्छ पहिलेदेखिको।
सेती चाहिँ पोलेर खानु मिठो नि?
मिठो हुन्छ नि पोलेर खान।
कति लाउनुहुन्छ तपाईँहरू, कति प्रोडक्सन हुन्छ?
अहिले त त्यत्रो बेसी हुँदैन, यसो आफूलाई खान पुग्छ।
खाना चाहिँ हुन्छ। खाना भन्नाले के केमा युज गर्नुहुन्छ?
हामी हरियो मकै खान्छौँ अनि भुटेर खान्छौँ, अलिअलि चामल बनाउँछौँ कोही कोही बेला खान मन पर्यो भने।
मजाले भर्सै भर्सै पकाएर खा। आमा, हामीले मकै छोडाउँदा छोडाउँदा यसो हेरेको धान पनि रहेछ, दिन पनि बिग्रिएला बिग्रिएला जस्तो छ।
यो दरमाली धान हो, हाम्रो लेकमा फल्छ कि।
कुन चाहिँ धान हो यो? यसलाई त उठाउनु पर्छ होला त।
पानी परेर परेर चाहिँ आज घाम लागेर सुकाएको। बुहारी नानी आऊ है धान उठाउन।
अब यसलाई के आज कुट्ने कुरा हो?
आज कुट्ने कुरा छ, भाइ पनि आइपुग्यो होला।
केमा कुट्नुहुन्छ हौ?
ढिकीमा कुट्छौँ नि हामी त।
लु, तपाईँको त अब जाँतो पनि रहेछ मकै पिस्ने।
छ नि, ढिकी पनि छ,
रहेछ हो कि?
धान पनि छ।
बुहारी हुनुहुन्छ?
बुहारी छन्।
अब त रेडी भएछ है म्याडम, यो त। सबै ढिकीहरू सबै जोगाउनुपर्छ।
सिकाइरहेको छु, सबैले जानेको छ।
यो ग्रामीण जीवन हो नि त हो, यो जीवन त अब जोगाउनुपर्छ नि ग्रामीण संस्कृति।
संस्कृति जोगाउनु पर्यो।
म्याडम, कतिको सुकेछ मकै?
मकै त मजाले सुकेको छ। आज धेरै दिन पछाडि घाम लागेको थियो, सजिलै हुँदैछ आज पिस्न।
निकै साह्रो छ क्या हो जाँतो?
जाँतो घुमाउन त साह्रै छ, तर यो एक्सर्साइज हुन्छ, मिठो पनि हुन्छ यसरी पिसेको पिठो चामलहरू।
के केमा युज गर्नुहुन्छ?
यो हामी पिठो खान्छौँ, हामी कोही बेला ढिँडो पकाएर, कोही बेला हामीले यसलाई चामल बनाएर खान्छौँ, अनि रको भुस चाहिँ गाईलाई दिन्छौँ हामीले।
अहिलेको नानीहरूले कतिको रुचाउँछन्?
अहिलेको नानीहरूले त खोइ के हो यो, चामल हो कि भात हो, अर्कै छ त कलर भनिदिन्छन्, खान मान्दैनन्। तर पनि हामीले अब जबरजस्ती यो यस्तो चिज हो, हेल्दी हुन्छ भनेर खुवाउने गरेको छ।
कस्तो लाग्छ म्याडम यो गाउँको संस्कृति तपाईँलाई?
मलाई एकदमै मजा लाग्छ। मलाई आफ्नो गाउँ संस्कृति, यो गाउँघरमा हुर्केर हामीले होइन, बाहिरको परम्परा नल्याएर यो आफ्नै संस्कृतिमा रमाउन मलाई एकदमै मजा लाग्छ।
गाउँको परिवेश हो।
गाउँको परिवेशहरू, ढिकी, जाँतो, हलो, कोदालो हामी गर्छौँ, सागसब्जी रोप्छौँ, अर्ग्यानिक सब्जीहरू रोप्छौँ, खान्छौँ। यसरी नै मकै रोप्छौँ, हात काँटाले खन्न नसके पनि, अहिले हामीले काँटाले खन्न नसके पनि हातले गोड्छौँ, मकै उब्जाउँछौँ, हरियो मकै खान्छौँ, भुटेर खान्छौँ, अनि यसरी पिसेर चामल पनि खान्छौँ।
एक्लै बसेर घुमाइरहनु मजा आउँदैन नि त है।
हजुर।
उहिले उहिले आमाहरूले चाहिँ अब मारुनी गाउँथे अरे, सङ्गिनी गाउँथे अरे, अरू के के गीतहरू गाउँथे?
मालश्रीहरू गाउँथे अरे। हामीलाई पनि अब अलिअलि आमाहरूले सिकाएको छ। पहिला पहिला हामी सानो हुँदाखेरि आमाहरूले मकै पिस्दै गीत गाउनुहुन्थ्यो, अनि त्यही सुनेर अलिअलि गुनगुनाउन चाहिँ मलाई पनि आउँछ।
गुनगुनाउनुहोस् न, के गुनगुनाउनुहुन्छ लु त?
बाबा र जिउको नि दूरी है भरी परेवा गुरु मेरो बाबा परेवा गुरु, नौ डाँडा पारी नि दिहाल्यौ बाबा, नौ डाँडा पारी नि दिहाल्यौ बाबा, मन रुन्छ धुरुरु मेरो बाबा, मन रुन्छ धुरुरु, हिमालय चुली।
ढिकीमा धान कुट्ने र जाँतोमा मकै पिस्ने परम्परा सिक्किममा आज पनि जीवन्त छ। आफ्नै खेतबारीमा उत्पादन भएको अन्नलाई घरमै प्रशोधन गरेर भित्र्याउने चलनले आत्मनिर्भरताको अनुपम उदाहरण प्रस्तुत गर्दछ। यही क्रममा मैले भान्साघरतर्फ जाने अवसर पाएँ। चुलोमा आगो दन्किरहेको, कालो भाँडामा पानी उम्लिरहेको र त्यस भाँडोमा बाँसको चोयाबाट बनाइएका केही सामग्री उसिनिएको दृश्यले म आकर्षित बनेँ। श्री घिमिरेकी धर्मपत्नी यस काममा व्यस्त हुनुहुन्थ्यो। यो के हो, कसरी तयार गरिन्छ, यसको प्रयोग कहाँ हुन्छ, यिनै जिज्ञासासित मैले यस कार्यमा संलग्न श्री घिमिरेकी धर्मपत्नीसित सँगै बसेर सहभागी बन्दै जानकारी बटुलेँ।
आमा, के पकाउँदै हुनुहुन्छ हौ? आगो पनि मजाले सल्काउनु भयो।
पेचा पकाएको।
पेचा, यो के चिज हो खासमा?
पेचा यो तोरी पेलिन्छ, टिमुर पेलिन्छ, मेल पेलिन्छ, मेलको चुक पनि बनाइन्छ, अनि तोरीको तेल भुटुन खाइन्छ। यो पकाएन भने चाहिँ चोया भएर जान्छ र राम्रो हुँदैन।
यो अब
अनि यसलाई पकाएर नरम बनाउनु पर्यो। अनि यसमा फुलो भन्छ, फुलो लगाउनु पर्यो। अनि खाँदेर कोलदारीमा राखेर ढुङ्गा राखेर थिच्नु पर्यो।
थिच्नु पर्यो। यो बुन्ने काम कसले गर्छ?
बाबाले गर्नुहुन्छ, नानीको बाबाले।
अहिलेको जेनेरेसनले सबै बिर्स्यो नि त हौ।
सबै बिर्स्यो, अहिले गर्न सक्दैनन् नि त कसैले पनि।
अच्छा, तपाईँ विवाह भएर आउँदाखेरि आफै पनि पेचामा पेलेर निकाल्न माइती घरमा पनि थियो होला?
माइती घरमा पनि थियो, आमाले गरियामा चौठेमा तेल राख्नुहुन्थ्यो बर्खा असारको लागि, पहिले नै पेलेर जो गरिराखेको हुन्थ्यो।
वर्षमा कति जस्तो तोरी तपाईँहरूकोमा जम्मा गरेर घरमा राखिन्थ्यो तोरीको तेल?
तोरीको तेल हामी 8-10 लिटर चाहिँ बर्खालाई राख्थ्यौँ। अनि पेल्दै खाँदै पेल्दै खाँदै गर्थ्यौँ।
अच्छा।
नभ्याएको बेलालाई चाहिँ पेलेर राख्थ्यौँ, भ्याएको बेला चाहिँ पेलेर खान्थ्यौँ।
अच्छा, अब अहिले यो सबै कुरा हराएर गइसक्यो कि?
सबै हरायो त, नौलो भइसक्यो अब त।
तर अहिले पनि तपाईँको घरमा त पेचा रहेछ, यसरी यो चिज जोगाउनु भएको रहेछ, अहिले पनि पेल्नुहुन्छ?
पेल्छौँ हामी, संस्कृत जोगाएको जोगाएको, नानीहरूलाई सिकाएको।
संस्कृति सिकाएको। छोराहरूले अहिले यसलाई जोगाएर राख्नुपर्छ भन्दै हुनुहुन्छ।
गर्छन् पनि, भ्याएको बेला रहरसहित गर्छन्। टिमुर पेल्छौँ हामी, भिडियोमा हाल्छ पनि। अनि मेल पेल्यौँ अस्ति आमा छोरा भएर।
अच्छा, तातो तातो। अच्छा, अब यो त प्राय प्राय पाक्यो, नरम पनि भयो।
पाक्यो भयो।
अब हामीले गएर यसलाई यसमा पेचामा हालेर, तपाईँको पेचा पनि छ नि त।
पेचा पनि छ, कोलदारी पनि छ,
अच्छा, अब हामी पेलेर पनि देखाउन पाइयो।
पाइयो।
लु जाउँ न त हौ, यो लैजाउँ कि यो पाक्यो अब त, यो नरम भयो नि त पुरै।
नरम भयो, पाको अब।
पुरै नरम भयो। त्यसो भए तपाईँ र म गएर पेलौँ एकछिन।
यति नै बेला घर बाहिर नजर पुग्दा श्री घिमिरे खेतको काम सकेर घर फर्किँदै गरेको देखेँ।
हो गलेर पनि।
केही बेर विश्रान्ति गरेपछि उहाँले गाउँघरमा परम्परागत रूपमा पेचाबाट तेल निकाल्ने विधि तथा त्यसका लागि प्रयोग हुने कोलका बारेका जानकारी मलाई दिनुभयो।
यो तल्लो काठलाई भनिन्छ तेलधारी, बुझ्नुभयो? यो माथिल्लो फलेकलाई भनिन्छ कोल। र यो बिचमा हामीले पेचामा खाँदेर ल्याएर मैले यहाँ राखेर पेलेर तपाईँहरूलाई देखाउँदैछु। र यो ढुङ्गाको नाम पनि कोल ढुङ्गा भनिन्छ यसलाई। यो जुन चाहिँ माथि अड्काएको छ नि, यसलाई कोल ढुङ्गो भनिन्छ। र यो चिजको नामहरू यसरी नै छ र यो प्रक्रिया चाहिँ लामो छ। र अब मैले सबै पेलेर तयारी गरिसकेँ। अब यो म थन्क्याउने कुरामा लागि परेको छु। अब यो थन्क्याउनु पर्यो म तेल। अब यो बर्तनको नाम भनेको चौठी हो। यो काठको चिज हो र यो काठको भाँडामा राखेपछि हामीले वर्षौँ वर्षौँ यो केही बिग्रिनेवाला छैन, राखेर हामीले खान सकिन्छ। र भन्नुहुन्छ तपाईँले यो काठ मैले आफै बनाएको कोल, यो तेलधारी पनि म आफैले बनाएँ, यो पेचा चोया काटेर म आफै बन्छु। र यो प्रक्रिया मेरो सबै हातको कला, यहाँ फाल्टु केही पनि मिसिएको छैन। र म यो तेल झिकेर अब यो चौठीमा लाउनु पर्यो। अब यो त एकदम तोरी, जैविक खेती तोरीको तेल हो। यो यति साह्रो दबाई हुन्छ, यो चिज दबाईका रूपमा चलाउन सकिन्छ। र यो राखेर खान त वर्षौँ रहँदा पनि यो बिग्रिनेवाला छैन।
अहिले साँझ ढल्किसकेको छ। श्री घिमिरेलाई फेरि अर्को जिम्मेवारीले बोलाइरहेको छ। गाईबस्तुका लागि दुधालु घाँसको जोहो गर, समय भइसकेको छ। उहाँ केही पर पुगेर एउटा बुट्टोमा चढी ताजा घाँस काटेर ल्याउनुहुन्छ। घाँसलाई मसिनो पारेर काट्ने काम उहाँ सुरु गर्नुहुन्छ।
नकाटिदियो भने चाहिँ अहिले राम्रो खाँदै खाँदैन।
डाक्ला, यसको डाक्ला पुरै काट्छ नि, खेल्नु पर्यो नि।
काटिन्छ काटिन्छ।
आगोमा पकाइएको चारोलाई राम्ररी उमालेर पशुलाई चारो खुवाउने काम गर्नुहुन्छ। मलाई साह्रै रमाइलो लाग्यो। आफू पनि यस काममा संलग्न भएँ र जानकारी पनि बटुलेँ।
खोले त लतक्कै बनाएर पकाउनु भयो त हौ।
अनि यतिको खोले नदियो भने त गाईले दुध दिँदैन त। हजुर, के गर्नु?
के के हाल्नु भएको छ यसमा?
यसमा चाहिँ मैले मकैको भुस पिना पकाएँ पहिला। भरे लास्टमा चाहिँ भुस पिना पाकेपछि कोपिला दाना लगाएर मैले पानी लगाएर राखेको यो।
कोपिला दाना चलाउनुहुन्छ?
हजुर हजुर, कोपिला दाना चलाउँछौँ हामी।
कतिको त्यसले दुध बढाउँदैछ हौ गाईको?
त्यो त दुध चाहिँ अलिक राम्रो आउने नै हो, कोपिला अलिक खुवाउन सक्नु पर्यो होइन, कोपिलाले दुध आउँछ।
अच्छा, त्यसो भए यो खोले त पाके जस्तो लाग्यो त मलाई, हेर्नुहोस् त, हेर्नुहोस् त।
अब म खोले दिने बेला हुँदैछ, खोले अब पाकेकै हो र म अब यो खोले दिन्छु हो।
त्यसो भने अब यसमा कोपिला हाल्नु पर्यो।
कोपिला लगाइसकेको हो मैले, लगाइसकेको मैले।
लगाइसकेको छ। अच्छा, अब त्यसो भने अब हामी खोले दिउँ, किनभने आगो पनि मजाले बल्यो पनि।
खोले दिने म। हजुर हजुर, अब खोले दिने बेला भयो, खोले दिएर म गाई दुन्छु।
लु त
तपाईँ लगेर हालिदिनुहुन्छ भाँडामा?
ल गाईलाई दिन्छु नि, तपाईँसँग त बडा मजा आएको नि त हौ काम गर्न कि।
ल लु लिएर जानुहोस्, लु लिएर जानुहोस् त। त्यो पल्लो पल्लो दुने माउलाई हालिदिनुहोस् त, त्यो रातो माउलाई।
कुन चाहिँ गाईलाई? वल्लो पल्लो ठुलोलाई चाहिँ, रातो माउलाई। ल लगेँ है बाबा।
ल ल पल्लो माउलाई लगाइदिनु ल नानी। ल राम्रो खाइ नपोइकन है खोले राम्रो।
आहा, कति आनन्द! थलो भकारो सोर्ने सबै कार्यमा परिवार लाग्नुहुँदो रहेछ। यो एकता र सद्भावनाको प्रतीक मान्नुपर्छ।
आज त दिन पनि के साह्रो अँध्यारो भएको हो, गाई दुहुन रात पऱ्यो क्या हो।
यो सबै गतिविधिपछि साँझ पख गाई दुहुने समय भयो।
हजुर, यो अलिक गाई बदमास गर्छ, बदमास अन्त दुध चाहिँ फेरि दामी दिन्छ यो गाईले नि। खुट्टा नबाँधी चाहिँ अलिक दुहुन सकिँदैन। पहिलादेखि हामीले खुट्टा बाँधेर दुहुने गऱ्यौँ। खुट्टा बाँधेपछि त फेरि खुट्टा चलाउँदैन। दामी दुध दिन्छ नि मेरो गाई, यति साह्रो ठुलो सिर्का आउँछ हेर्नुहोस् न।
कति दुध छ यसको?
यो दुध साँझमा 7 किलो जति दुध दिन्छ सर।
साँझ बिहान 14 किलो।
14 किलो दुध यति साह्रो मोटा छ, आम्मै घिउ सरी लाग्छ हो।
म कहिले गाईको गोठमा, कहिले आँगनमा, कहिले खेतमा त कहिले परिवारसँग संवाद गर्दै गाउँले जीवनलाई नजिकबाट हेरिरहेँ। गोठको सम्पूर्ण काम सकिएपछि प्रकाश घिमिरे हात खुट्टा धोएर सङ्कलन गरिएको दुध लिएर भान्सा घरतर्फ लाग्नुभयो। उहाँको घरमा दैनिक रूपमा कुँडीमा दुध तताउने, ठेकीमा दही जमाउने र घिउ बनाउने परम्परागत प्रक्रिया निरन्तर चलिरहन्छ। मलाई पनि ठेकी चलाउन मन पर्यो। उहाँसित संलग्न हुँदै घिउ कति उत्पादन हुन्छ, दैनिक प्रक्रियामा यहाँहरूले कसरी यसरी दुधबाट घिउ, दही, मोही, छुर्पी तयार गर्नुहुन्छ आदिबारे जानकारी लिने जमर्को कसेँ।
यो मदानी पनि हालिहाल्नुभयो, घुर्रोसँग जोडिसक्नुभयो। यो डोरीको नाम, यो नर्को डोरी हो?
यो डोरी नै हो।
डोरी, यो यसको नाम के हो? डोरी नै भन्छ यसलाई?
यसलाई नेती भनिन्छ।
नेती।
नेती भनिन्छ यो।
यो जुन काठको लाउनु भयो नि होला, अब यो अम्ला हालेर तान्नेका लागि होला नि त, यो चाहिँ
हजुर, यसलाई कोइला भनिन्छ।
कोइला।
कोइला।
अच्छा,
अब हामीले मही पार्नलाई म तयारी भइसकेँ र यो हामीले त्यसै पाउ लाउनु हुँदैन।
ज्यू ज्यू,
हेर्नुहोस् है, शिर राखेर ढोग्नुपर्छ यसरी। अब यो मही पार्न सुरु भयो।
अच्छा, सुरु भयो,
यसलाई मही के गर्न थालियो, मही पार्ने नारी सकियो।
नारी सकियो भने यसलाई चाहिँ
अब नारी सकियो, अब यसलाई हामी मही पार्ने।
अनि मात्र यहाँ खुट्टा राख्न पाइयो, खुट्टा राख्न पाइयो, पाइएन नि त, किनभने अमृत हो नि त।
अब ढोगेपछि मात्रै खुट्टा राख्ने, नभए खुट्टा लाउन पाइँदैन। हजुर, अमृत। हजुर, ल म सुरु गरेँ है मही पार्ने।
हवस् त। अब यो कुन अवस्थामा पुग्दैछ, यसमा के कुरा पानी थप्नुपर्ने नपर्ने कसरी बुझ्ने यसमा?
त्यो चाहिँ अब एकछिन मैले पार्न थालेको भर्खरै भयो, अलिक दही फिटिनुपर्छ र यसलाई हेर्नुपर्छ फेरि।
अच्छा,
अनि तातो पानी लाउनु पर्ने वा चिसो पानी लाउनु पर्ने।
पर्ने। अच्छा,
आज दिन चिसो छ, जाडे दिन छ, अलिकति तातो पानी नलाई त मैसी दिँदैन होला।
जाडो दिनुभयो, अघि सुरुमा त चिसो हाल्नुभयो, अहिले तातो पानी हाल्नुभयो।
हजुर, तातो।
यी ठेकीहरू कतिको ठुला ठुला हुन्छ?
ठेकी त अब पहिला त हामीले छपातेसम्मको चलाएको हो।
छपाथेसम्म।
हजुर, अब अहिले त त्यत्रो ठुलो ठेकी पाइँदैन पनि, सानो काठको अब सानै पाइन्छ।
अच्छा,
अब त्यो छिटो छिटो 2 दिन 3 दिनको, 2 दिन 3 दिनको दही जमाएर पार्नुपर्छ।
अच्छा,
हामीले पहिला छपाते ठेकामा मही पार्दा चाहिँ हामी दुईजना बसेर तान्थ्यौँ,
साह्रो पर्थ्यो नि त, ठुलो हुन्थ्यो।
एक्लै सकिँदैन थियो। अब यो दुईजना मिलेर बस्यो, एकजनाले यताको तान्यो, एकजनाले यताको तान्यो, दुईजनाले गर पारिन्थ्यो।
तान्यो तान्यो।
हजुर, होइन 1.5-2 किलो घिउ निक्लिन्थ्यो एक खेपमा, एउटा ठेकीबाट निक्लिन्थ्यो।
घिउका डल्ला पनि धेरै ठुला निस्कन्थे एउटा ठेकीबाट, 2 किलोसम्म। बहुत स्वादिलो कुरा छ त अघि।
होइन, यो त अब
हराउँदै गयो नि त हौ, आज हेर्नुहोस् न अब
यो त यो प्रक्रिया त यति साह्रो दामी, यति मजाको
दामी, एक्सर्साइज पनि भयो,
आफ्नो शरीरलाई पनि काम हानि पुर्याउँदैन यसले। जति पसिना निकाल्यो शरीरमा त्यति आनन्द आउने कुराहरू।
यस्ता पाता दुखेको पनि जाति यादै हुँदैन।
होइन, त्यो यादै हुँदैन, कहाँ दुख्थ्यो कहाँ जाति हुन्थ्यो त्यो कुरा आएन। हाम्रो काम गरेको शरीर हो, हाम्रो त्यो शरीर दुख्ने कुरा नै आउँदैन। अब मेरो मही सिद्धियो, अब म घिउ निकाल्ने हो। र यो भाँडामा खन्याएर हामी छुर्पी बनाउँछौँ है।
अब यो तताउनु पर्यो नि त।
यसलाई तताउनुपर्छ, मजाले उम्लिन्जेलसम्म तताउनुपर्छ,
तताएपछि फाट्छ, फाटेपछि छुर्पी
छुर्पी हुन्छ।
भान्साघरमा रात्रि भोजनको तयारी भयो। परिवारका सबै सदस्य एकै ठाउँमा भेला भए। म पनि उहाँहरूसँगै बसेर भोजन ग्रहण गर्न पाएँ। दिनभरिका काम, अनुभव र सम्झनाहरू साटासाट गर्दै परिवार बीचको आत्मीय संवादले वातावरणलाई नै मधुर बनायो। बिस्तारै रात गहिरिँदै गयो। भोजन सम्पन्न भएपछि विश्रामको तयारी गरियो। तर श्री घिमिरेका लागि दिनको अन्त्य अझै बाँकी थियो। उहाँ मुस्कुराउँदै भन्नुहुन्छ, रामायण पाठ नगरी त म सुत्नै सक्दिनँ। त्यसपछि घरमा फेरि एकपटक भक्ति र श्रद्धाको वातावरण छायो। उहाँ रामायण पाठमा तल्लीन हुनुभयो।
कोही जन त परश्रीमा रत हुनान्, कोही हिंसामा। देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ त। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी।
दिनभरको श्रमपछि आध्यात्मिक शान्तिमा डुबेको त्यो क्षणले जीवनलाई अर्को अर्थ प्रदान गरिरहेको थियो। रामायण पाठ सम्पन्न हुँदासम्म रात निकै ढल्कियो। अब सबैजना निद्राको काखमा बिस्तारै विश्राम गर्न थाले। गाउँ शान्त बन्दै गयो, चुलोको आगो निम्न थाल्यो र दिनभरका गतिविधि सम्झनाका पन्नामा सीमित हुँदै गए। यसरी बिहानको पहिलो किरणसँगै सुरु भएको यात्रा रातको विश्रामसँगै टुङ्गियो। श्रम, संस्कार, आत्मनिर्भरता, पारिवारिक सद्भाव र आध्यात्मिक आस्थाले भरिएको यो जीवनशैली वास्तवमै सिक्किमको ग्रामीण सभ्यताको एक जीवन्त प्रतिबिम्ब हो।
ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढन्ता पनि। धन ठुलो छ भनी भने सहज धन आर्जन गरलान् भनी। जाति धर्म रहेन क्षत्रियहरूमा जो छन् यी निच्चाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका।